गम्भीर सिंहावलोकन गर्नु पर्यो र आफूलाई सच्याइकन अगाडि बढ्नु पर्यो भन्ने कुरा राखिएको छ। अनि स्रष्टाहरूको दायित्वको सन्दर्भमा स्रष्टाहरूले मूलतः आन्दोलनबाट प्राप्त उपलब्धिलाई जोगाउँदै नेपाली समाजको परिवर्तनको प्रक्रियामा अघि बढ्नुपर्छ भनिकन भनिएको छ। वामपन्थी शक्तिहरूको बिचमा सहकार्य र एकता गराउने कुरामा पनि उनीहरूले भूमिका सम्पादन गर्नुपर्छ। वामपन्थी र लोकतान्त्रिक शक्तिहरूको बिचमा सहकार्य गराउने र उपलब्धिहरूको संरक्षण गराउने कुरामा पनि उनीहरूको भूमिका रहनुपर्छ। लोकतान्त्रिक र वामपन्थी या परिवर्तनकारी स्रष्टाहरूको बिचमा पनि सहकार्यलाई अगाडि बढाउनुपर्छ, त्यसका निम्ति भूमिका खेल्नुपर्छ भन्ने कुराहरूलाई राखिएको छ। लोकप्रियतावादको विरोध गर्नुपर्ने, नवोदारवादको विरोध गर्नुपर्ने, अहिलेको जो ग्लोबलाइजेसन छ यसको प्रतिवाद गर्नुपर्ने, यस्ता धेरै कुरा नेपालको राष्ट्रिय स्वाधीनताको सन्दर्भमा गम्भीर हुनुपर्ने। कि आजको एउटा गम्भीर चुनौती भनेको राष्ट्रिय स्वाधीनताको चुनौती पनि तपाईँ हामीले अहिले यो विषयमा धेरै चर्चा भइरहेको पाउँछौँ। राष्ट्रिय स्वाधीनता नेपालको इतिहासलाई हेऱ्यो भने यति विधि गम्भीर अवस्थामा योभन्दा अघि थियो भन्ने मेरो अध्ययनको निष्कर्ष छैन। मैले आफूले अध्ययन गर्दा पनि सबैभन्दा राष्ट्रिय स्वाधीनताका दृष्टिले या राष्ट्रियताका दृष्टिले गम्भीर समय भनेको अहिलेको समय हो भन्ने लाग्छ। त्यो 23 र 24को घटनाले धेरै कुरा भन्छ भन्छु म। हामीले जेनजी मुभमेन्ट भन्ने त्यसको सकारात्मक पाटो, खास गरेर 23 गतेको मुभमेन्टको सकारात्मक पाटो आफ्नो ठाउँमा छँदैछ। त्यो युवा आक्रोश हो, त्यो युवा सपना हो, कतिपयले जस्तो मन त्यसरी आलोचना गर्दै हुन्। तर 24 गतेको दृश्य अलि फरक हो भन्ने मेरो आफ्नो बुझाइ छ। त्यो त युवाहरूको असन्तोषबाट चिज अन्त्यतिर उछटियो भन्ने मेरो आफ्नो निष्कर्ष। र अहिले केही यस्ता गतिविधिहरू हामी भइरहेको देख्छौँ जसले हामीले बुद्धि पुर्याएनौँ भने हामी हामीका रूपमा नरहन सक्छौँ भन्ने सङ्केत गर्छ। नेपालको भूराजनीतिक संवेदनशीलता, यहाँ बढिरहेका विभिन्न किसिमका गतिविधि, यी सबै कुराले यो यथार्थलाई हाम्रा अगाडि राख्छन् र पपुलिस्टिक शक्तिले राष्ट्रिय स्वाधीनताको संरक्षण गर्न सक्दैन भन्ने यो वैश्विक यथार्थ हो। विभिन्न मुलुकका घटनाक्रमहरूले उनीहरू राष्ट्रिय स्वाधीनताको सन्दर्भमा, सार्वभौमताको सन्दर्भमा गम्भीर भएर अगाडि जान सक्दैन, बरु त्यसलाई कमजोर बनाउँछन् भन्ने मेरो आफ्नो निष्कर्ष हो। त्यसकारण स्रष्टाहरूले यी विषयमा आफूलाई गम्भीर बनाउनुपर्छ भन्ने।